नमस्ते एन्ड welcome to नमुना पोखरा। हामी चाहिँ आज पोखराको एक एकदमै राम्रो पर्यटकीय क्षेत्रतिर जाँदैछौँ। अनि हाम्रो राइडरमा हुनुहुन्छ सन्देश बरालजी, होइन? पोखराको जिरोको चोकमा छौँ हामी, एकदमै जाम छ। पोखरादेखि बागलुङसम्मको यो नमुना प्रदेश नम्बर 4 को यो नमुना हाइवे रहेको छ। हामी अहिले 0 किलोमिटरबाट माथि हुँदै हामी अहिले पर्स्याङ चोक आइपुगेको छ। र हामी अब पर्स्याङ चोकबाट माथि सिधै पोखराको एक पर्यटकीय क्षेत्र लभली डाँडातर्फ गइरहेका छौँ। लभली डाँडाबाट अलिकति माथि हाम्रो आजको गन्तव्य स्थान रहेको छ। पोखरामा रहेको अलिक वर्ष अगाडि एकदमै चिरपरिचित रहेको बाँसको स्कुलको नामले चिनिने समता विद्यानिकेतन पनि यहीँ नै रहेको छ। यसो हाइवेतिरबाट हामीले देख्न सक्छौँ। बाटो केही मात्रामा उकालो रहेको छ, त्यसैले यहाँ यदि जो कोही आउँदै हुनुहुन्छ भने एकदम भनिन्छ नि, एउटा रमाइलो गन्तव्यमा पुग्नको लागि अलिकति अप्ठ्यारो बाटाहरू अप्नाउनु नै पर्छ भनेर। त्यसैका लागि हामी अप्ठ्यारा बाटाहरूलाई अप्ठ्यारो नमानिकन एकदम सजिलो तरिकाले हामी रमाइलो गन्तव्यतर्फ लागिरहेका छौँ।
Come and fly away with me. Come and fly away with me. Come and fly away with me.
Sir, कस्तो अनुभव भइरहेछ?
Come and fly away
अनुभव एकदमै रमाइलो छ।
Come and fly away with me.
हामी अब यहाँबाट दुईवटा बाटो छ, एउटा माथि जाने बाटो र एउटा अलिकति अप्ठ्यारो बाटो रहेको छ। हामी चाहिँ सजिलो बाटो नअप्नाइकन अलिकति अप्ठ्यारो बाटो अप्नाएर नै जाँदैछौँ। गन्तव्य पुग्नको लागि यो बाटो अलिकति कठिन नै छ, तर कठिन बाटोको बावजुद पनि हामी एकदमै रमाइलो मानेर गइरहेका छौँ। यहाँ पानीको छहरा रहेको छ, एकदम चिसो हावा पनि चलिरहेको महसुस पाइरहेको छु मैले। र एउटा यो तलको चाहिँ हाम्रो बागलुङ बस पार्कबाट जामुन बोट निस्किने बाटो छ र हामी चाहिँ अर्को बाटो बागलुङ बस पार्कतिरबाट नभइकन हामी लभली हिलबाट माथि आएका छौँ।
Somewhere by the emerald sea, where the moon and water
यस मनोहर दृश्यलाई ब्याकग्राउन्डमा राखेर फोटो खिच्ने मान्छेहरूको पनि केही कमी देखिँदैन यो बाटोमा।
Something's gonna bring the change.
यस जामुन बोट जुन चाहिँ अहिले पोखराको एकदमै प्रसिद्ध ठाउँ एवं पर्यटकीय ठाउँको रूपमा पनि लिँदै आइरहेको छ, जहाँबाट पोखराको एकदमै एकदमै राम्रो भ्यूहरू पनि देखिन्छ, बस्नको लागि पनि एकदम आनन्ददायक छ।
Come and fly away with me. We're rising, we're falling, we'll make it through. We're climbing, we're soaring, a thousand views.
हामीले यहाँबाट देख्न सकिन्छ तल पोखराको एकदमै एकदमै राम्रो भ्यू हामीले देख्न सकिराखिएको छ। जामुन बोट अग्रो टुरिज्म पनि रहेको छ यहाँ र हेर्न सकिन्छ हामीले पोखराको एकदमै राम्रो मनोहर दृश्य।
Come and fly away, come and fly away, come and fly away with me.
र यताबाट हामी लामाचौर बगर र काउखोला मणिपाल शिक्षण अस्पताल पनि देख्न सकिनेछ।
Something's gonna bring the change.
हामी हाम्रो गन्तव्यतर्फ बढिरहेका छौँ, यहाँहरूलाई मनोरञ्जन दिइरहेका छौँ, नयाँ ठाउँको बारेमा, नयाँ अवलोकनको बारेमा जानकारी पनि दिइरहेका छौँ। र यसै बिचबिचै हामी हाम्रो गन्तव्य स्थानको एकदमै नजिक आइपुगेका छौँ। यहाँभन्दा अलिकति माथि गइसकेपछि हामी हाम्रो गन्तव्य स्थानमा आउनेछौँ। यहाँ दृश्य अवलोकन गर्न आउनेहरूको त्यति भिड त छैन, त्यही पनि यहाँको यो मनोहर दृश्यले र हाम्रो नमुना पोखराको यो भिडियोले धेरैजनालाई यहाँ तान्नेछ भन्ने आशा गर्दछु। जमुन बोटमा माथि हाम्रो गन्तव्य स्थानतर्फ हामी आइपुगेका छौँ र यहाँ देख्न सकिनेछ एउटा व्यायामशालाको रूपमा चौरमा नै व्यायाम गर्ने ठाउँको रूपमा यहाँ स्थापना गरिएको रहेछ। त्यहाँ प्रयोगकर्ताहरू एकदमै खुसी हुनुहुन्छ जस्तो देखिरहेको छ। यहाँ कोहीले फर्स्ट टाइम इन नेपाल भनिराख्नु भएको छ। फाइनली हामी हाम्रो डेस्टिनेसन राष्ट्रिय विभूति तथा शहीद पार्क निर्माण स्थल पोखरा महानगरपालिकाको यो सरङकोट जाने बाटोदेखि लभ हिलबाट थोरै माथि, सरङकोटबाट अलिकति तल हामी आइसकेका छौँ। सो हेरौँ, रमाइलो गरौँ, यो शहीद पार्क कस्तो रहेछ यसको अवलोकन गरौँ। हामी पनि अवलोकन गर्छौँ, तपाईँहरूलाई पनि हामी रमाइलो मनोरञ्जन दिइरहेको छौँ। फाइनल्ली हामी हाम्रो गन्तव्य स्थानतर्फ आइसकेका छौँ। हाम्रो यस रमाइलो अवलोकन यो छोटो भ्रमणमा यहाँहरूले मनोरञ्जन लिनुहुनेछ, एकदम नयाँ कुराको नयाँ ठाउँको बारेमा थाहा पाउनुहुनेछ भन्ने एकदमै आशा गर्दछु। ल जाउँ हामी।
हामी यो सुन्दर नगरी पोखराको कुना काप्चा गल्ली गोरेटो सबै देखिने ठाउँमा आइसकेका छौँ र देखिरहनु भएको छ यहाँ मेरो पछाडि हाम्रो राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग है। र क्यामराम्यानज्यू, पोखरा हेरौँ। यो सुन्दर नगरी पोखरा हेर्दा जति रमाइलो छ, बस्न पनि त्यति नै घमाइलो छ। सो उहाँ चाहिँ मेरो हरेक प्रोग्रामहरू अनि मेरो पर्सनल सबै कामहरूको लागि चाहिँ अफिसियली फोटोग्राफी स्पोन्सर गर्ने हाम्रो सन्देश बराल फोटोग्राफीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ सन्देश बराल। यदि तपाईँहरूलाई पनि कुनै पनि विवाह, व्रतबन्ध, पार्टी, सेमिनार होइन, त्यसको चाहिँ यदि फोटो अनि भिडियोहरू खिचाउनु छ भने चाहिँ you can directly contact me, or मैले चाहिँ यो भिडियोको तलपट्टि हाम्रो सन्देश बरालजीको फोन नम्बर पनि राखिदिन्छु, उहाँको फेसबुक पनि लिङ्क गरिदिन्छु, उहाँलाई पनि डाइरेक्टली तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है।